ल्याएको, ए केही हुँदैन म छु भनेर हिजो के अरे ऊ गराउने नै यिनीहरू हो। यिनीहरू फेक आइडीबाट गर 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 यो गर त्यो गर भनेर सिकाउने त्यहाँबाट यिनीहरू हो। आज पर्दाखेरि को आए? 50जना मान्छेले के अरे हालिसक्यो, के अरे ऊ रिपोर्ट हालिसक्यो। यसले जोडाउने मान्छे ऊ गर्ने, म पनि धनी हो भन्ने सबजना गरिबको छोराछोरी हो, काम गरी खाओस्, काम गरी खाछ, हामी त किन बोलाउँ यस्तो कुराहरूमा, होस् भइगयो। ए पर्सनलमा फोन गरेँ, सम्झाएँ, यसो नगर है दिदी, यसो नगर बहिनी, यो कुरा गलत हो, तिमी गलत रास्ता हिँड्दैछौ, बार बार भनेको। आज चप्पल खोलेर भाग्ने भयो नि, भोलि अब दुई चारजनाको अझै चप्पल खोलेर भाग्ने दिन आउँदैछ तिमीहरूको। धेरै मान्छे भएर मानवता जस्तो हो पनि हुन सिक तिमीहरू।
दिदी के भयो, के भयो बिहान बिहानै? नमस्ते नमस्ते, के भयो बिहान बिहानै?
नमस्ते भाइ।
मेरो दिदीलाई तँले के भनौ?
हजुर, म त कसैको खुसीमा रमाउने मान्छे होइन। म त के अरे भिरा गएको राम होइन, मेरो यस्तै पर्सनलको यस्तै अब यो फ्यामिलीको कुराहरू हो। म त हिजो पनि भनेको यो सञ्जालमा नफस, तिमीलाई भोलि कसैले बचाउँदैन भन्दाखेरि आज चप्पल खोलेर भाग्नेमा म त खुसी छैन, म त दुखी छु। ऊ पनि छोरी मान्छे हो, म पनि छोरी मान्छे हो। म कसै खुसीमा खुसी हुन्न। मलाई तिमीले आएर कसै खुसीमा खुसी हुनुपर्छ भनेर सिकाउँदैन। त्यो धेरै उम्लिया थियो, पोखिँदै पोखेको मात्र हो। हामी यता
अहिले एउटा लाइभमा मैले यसो तल बसेर हेरिरहेको थिएँ, पारू अनि दिपा शर्मा रमाको ग्रुपले त्यहाँ अपशब्द बोलेर प्रयोग गरिरहेको थिएँ। अब त्यहाँ मैले धेरै चाहिँ अब त्यो
ए गर्न दिनु न, मलाई केही फरक पर्दैन। मलाई
यस्तो छ क्या दिदी, यस्तो छ, यस्तो छ यहाँ यिनीहरू जति उफ्रे पनि उही तपाईँ अहिले भन्न लाउनु भएको थियो नि, उही भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो क्या, काँध थाप्न सकिन्न। यिनीहरूको उथुल पुथुल भएको छ नि। एउटा छ क्या यो किलर भन्ने छ नि एउटा, यो कोही यो संसारमा नभइकि उथुल पुथुल भइछ, यसलाई मैले यसलाई पदार्थ दिन्छु।
त्यही त काँडा थाप्न सकिन्न।
अर्की एउटी त्यो बिष्ट छ फेरि होइन, यो धेरै चोरीफुरी भयो यिनीहरूको धेरै भयो क्या यो अराजकता, यिनीहरूको अराजकताको पराकाष्ठ नागे, यिनीहरूले सीमा पार गरे। यिनीहरूलाई मैले सुध्रिया भनेको खासमा त यिनीहरू सुध्रिन्न अझै पनि।
बार बार भनेको सुध्री त मैले नि
यिनीहरू कुरा निमार्दै पैसा लगाएर पुलिस कहाँ लगाएर बिटा फाल्दै दुनियाँ कुरा गर्दै हिँड्ने यिनीहरू पावर लडाउँदै हिँड्ने। बल्ल पर्यो निर्मया माकुरी जालैमा भन्ने स्ट्याटस आएको थियो के, जालमा कुपर्दैछ हेर। अब एक दुई चार दिन कुरा, दुई चार दिन नआत्यो कुरा कुरा कुरा। अरे यिनीहरू उथल पुथल भयो क्या दिदी। अनि तपाईँको यिनीहरू उथल पुथल भयो।
उथल पुथल त भएको थियो नि, चुप्पो लाग्नु, बस्नु, आफ्नो काम गर्नु, खानु।
तपाईँको समाजमा समाज भाँडेर हिँड्ने, सामाजिक सञ्जालमा दुर्गन्धित बनाउने यिनीहरू, अनि यिनीहरूले नै गएर हाम्रो आइडी उडाउने। एउटा रहेछ पुलिसको त्यहाँ अहिले डिएसपीको फुली लगाएको छ, त्यसको श्रीमती प्रयोग गरेर आइडी उडाउँदो रहेछन् के। तिमीहरूको रामधुलाई गरिदिन्छु मैले,
ए चुप लाग, नबोल त नबोल भयो, झर अहिले,
जोसुकै हो नि, जोसुकै हो नि, यिनीहरूको रामधुलाई गरिदिन्छु मैले।
झर अहिले,
नगराउनु हजुर, त्यहाँ मलाई रिस उठिरहेको छ। यिनीहरूले हामीलाई बेस्या भन्ने को हुन् भन्नु त मलाई? बेस्यावृत्ति कसले गरे? खोलिदिन पर्ने हो मैले?
झर क्या नबोल अहिले, बे अहिले झर।
होइन, यिनीहरूलाई सही सबक सिकाउन पर्ने छ क्या दिदी। ए धेरै भयो क्या, धेरै उथल पुथल
सबक सिकिराख नि, कति सिक्नु, आइज आइज भन्नेहरू आज भागा भाग भागा, कति सिक्नु सबक, कति सिक्ने सबक।
भाग्छन्, भाग्न पर्छ नि, देशै छोडेर, यिनलाई देशै छोडेर भगाउने हो नि, गएको छ यिनीहरूलाई।
देश छोडेर भाग्दैमा अब के अरे कानुनले छोड्छ? हिजो दुनियाँको चरित्र हत्या गर्दै हिँडेको थियौ नि, देख्यौ? अर्काको चरित्र हत्या गरे कस्तो हुँदो रहेछ देख्यौ? देश छोडेर भाग्ने स्थिति हुन्छ कानुनसँग। त्यही भएर नगर है, नगर है, गर्नुहुन्न ल, के अरे नगर ल, यस्तो गर्नुहुन्न ल भनेपछि त मै हुँ भन्ने, मै हुँ गर्ने। यिनीहरू अराजकता, यिनीहरूका घमण्ड, आइज म त फलानाको छोरी, आइज आइज भन्ने र भन्ने नि, आइज आइज भन्ने।
त्यही त।
अनि आज चप्पल समातेर भाग्ने, भागा भाग भागा भाग।
हिजो मेरो हेर्न, हिजो मेरै मान्छे हो भन्नेले पनि आज के भन्थ्यो लाइभमा आएर, मेरो त कोही होइन ल, मेरो त कोही पनि होइन, मेरो त मेरो घरको कामदार रे ल।
ज्वरो आएको ज्वरो कुतेका छैनन् दिनरात।
हिजो फेकेहरूले यहाँ आइज दिदी ढ्याङ्ग्रो बजारले भनेर ढ्याङ्ग्रो बजार भागा।